कति छन् बजारमा अपरेटर? यहाँले अपरेटरले को कुरा निकाल्नु, कति छन् बजारमा यस्ता अपरेटर?
अपरेटर अब ठुला अपरेटरहरू भन्दा त अब 50-60 जना हुनु होला अलिक ठुल्ठुलै अपरेटरहरू होइन।
हजुर,
अब अहिले जो पनि अपरेटर हुने भइसकेको छ, एउटा समूह अब अहिले कस्तो छ भने 50-60 जना 100 जनाको ग्रुप मिल्ने एउटा इन्भेस्टमेन्ट कम्पनी गर्ने होइन। कम्पनीबाट चाहिँ त्यसमा त लगानी ठुलै फन्ड हुन्छ नि, त्यो ठुलो फन्ड भएपछि अलिकति सानो सानो क्याप भएको कम्पनीहरू जसको 5-7 लाख किता मात्रै फ्लोटेड सेयर छ, जसको चाहिँ 10-12 लाख किता मात्रै फ्लोटेड सेयर छ होइन, त्यो कम्पनीको त 10 लाख किता फ्लोटेड सेयर भएको कम्पनीको सप्लाई भनेको त 5 लाख किताभन्दा आउने कुरा नै हुँदैन।
लगानी गर्ने हो हो,
50% लमसम त्यो सप्लाई आउने हो। अनि 5 लाख किता नै मैले खाइदिन सक्छु भन्ने हैसियतले त अगाडि बढ्दाखेरि त त्यो कम्पनी मजाले चलाउन सकिने हो नि त होइन, एउटा रेन्जमा पुर्याउन सकिने हो।
त्यो
अनि माथिबाट घट्दै आएपछि मान्छेले ओहो यो त यहाँ माथि पुगेको थियो, यति घट्यो भने चाहिँ फेरि किन्दै आउँछन् मान्छेले, यो त यहाँ पुगेको थियो 2500 पुगेको थियो 1500मा आइसक्यो भनेपछि मान्छेले किन्न थाल्छन्।
त्यहाँबाट
किनभने अपरेटरको कस्टिङ त त्यहाँ 800तिर परे हुन्छ अथवा 1000तिर परे हुन्छ, 1500मा बेच्दा पनि 500 त फाइदा भयो होइन, त्यो हुन्छ।
500 त नाफा गरिरहेको हुन्छ। अहिलेको बजारमा कतिको जोखिम छ त नयाँ लगानीकर्तालाई?
बजारमा जोखिम त अहिले मात्रै होइन, जहिले पनि हुन्छ होइन, जहिले पनि नै जोखिम हुन्छ। बजार एकदम जोखिमको क्षेत्र हो। अलिकति दह्रो मुटु भएकै मान्छेले नै यहाँ ट्रेडिङ गर्नुपर्छ, कारोबार गर्नुपर्छ भन्छु म। होइन भनेदेखि अलिकति कमजोरले चाहिँ अलिकति मैले अघि भनेको जस्तै भ्यालु इन्भेस्टिङ गर्ने हो होइन, त्यसबाट पनि राम्रो फाइदा हुन्छ।
अपरेटरले पनि समय हेरेर उचाल्छन् कि जुनसुकै बेला पनि चाहेको बेला उचाल्न सक्छन् उहाँहरूले?
अब यस्तो हुन्छ, मार्केट अपट्रेन्डमा चलिरहेको बेलामा त झन् सजिलै हुन्छ,
अलिकति पुस गरे बित्तिकै उडिहाल्यो भनौँ होइन।
एकदम सेन्टिमेन्ट हाई भएको बेला एकदम सजिलै हुन्छ। अरू बेलामा पनि अब अपरेटरले अब कुनै कम्पनीको सेयर चाहिँ 200मा एकुमुलेट गरेर सकाइसकेको छ, 200को अथवा 200-300को लेभलमा एकुमुलेट गरेर सकाइसकेको छ भनेदेखि उसँग अलिकति लिफ्ट गर्नलाई अब अनुकूल फन्ड भएको अनुकूल भएको बेलामा त्यसलाई लिफ्ट गरेर माथि लान सक्छ। यो समय भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यस्तो यही समय भन्ने हुँदैन। अब कहिले चलाउन खोज्यो त्यसले चलाउनु चाहिँ सक्छ, किनभने अरू मार्केट अरू चाहिँ स्क्रिप्टहरू नचलेको बेलामा चाहिँ मान्छेले लगानी कहाँ गर्ने भनेर बसिरहेको हुन्छ नि त।
हो,
त्यस्तो बेलामा त एउटा मात्रै कम्पनी चल्दिँदाखेरि ओहो यो कम्पनी चल्दा त हुर्र मान्छे त्यसैमा दौडेर जाने हुन्छ कि।
घटेको बजारमा पनि कमायो भन्ने चाहिँ यस्तैले हो कि कस्तो?
घटेको बजारमा कमाउने भनेको चाहिँ माथि स्टप लस गर्ने, तल आएर फेरि किन्दा त किता बढी आयो नि, त्यसरी कमाउने हो घटेको बजारमा कमाउने त।
घटेको बजारमा बिचबिचमा कुनै स्टक चाहिँ बढिरहेको हुन्छ, त्यसरी कमाउनु
अनि त्यो त त्यो छुट्टै कुरा हो। घट्दो बजारमा कमाउने भनेको खास अर्थ भनेको चाहिँ माथि माथि बेच्ने अथवा अलिकति लस हुँदाखेरि स्टप लस गर्ने, अनि निकै तल आएपछि फेरि किन्दाखेरि किता बढ्यो,
फेरि फेरि एक न एक दिन त बजार त 20 सम्म त पुग्छ।
हो त्यो हो। अब घट्दो बजारमा बढ्ने भन्दा चाहिँ अब स्क्रिप्टको नाम भन्न अलिक अप्ठ्यारो हुन्छ होइन, अब नभनौँ जस्तो लाग्छ मलाई होइन। अब अहिले पनि यहाँ बजारमा एउटा स्क्रिप्ट त्यस्तो छ कि हाइड्रो पावरको, अरू स्क्रिप्टहरू बढ्दाखेरि खासै त्यसले त्यो बढ्दैन, अरू स्क्रिप्ट घटिरहेको बेला त्यसले पर्फर्म गरिरहेको हुन्छ कि। म चाहिँ त्यसलाई चाहिँ त्यो एउटा अस्त्रको रूपमा म त्यो चाहिँ राखिरहन्छु।
भनेपछि त्यो पनि अपरेटरले नै चलाएको,
त्यो अपरेटरले चलाएको स्क्रिप्ट हो, अपरेटरले चलाएको स्क्रिप्ट हो।
स्वाभाविक होइन त्यो।
त्यो राम्रो रेस्टमा बसिरहेछ, राम्रो गेन भएर राम्रो रेस्टमा बसिरहेछ, निकै लामो समय त्यो एउटै रेन्जमा खेलिरहेछ त्यो स्टक। त्यो स्टक चाहिँ मैले 2-4 हजार किता किनेर राखेको हुन्छु। त्यो किन राख्छु भनेदेखि मैले ब्रोकर लिमिटहरू चलाइरहेको हुन्छु। अनि ब्रोकर लिमिट चलाएको बेलामा बजार धेरै नै घट्यो भनेदेखि चाहिँ त्यो बेचेर सेटल गर्छु कि म।
भनेपछि त्यो यो अपरेटरले पुरै बजारै चलाउने हो भने त अहिले त पहिलाको जस्तो यो चाहिँ ब्लु चिप कम्पनी हो है, यसमा त लगानी गरिहाल्नु भन्ने त्यो चाहिँ रहेन होला नि त। अब
ब्लु चिप कम्पनी छ नि बजारमा होइन। पहिला अब एनएलआइसीहरूलाई ब्लु चिप भनिन्थ्यो, अनि त्यतिखेर राम्रो डिभिडेन्ड दिन्थे, उसको सप्लाई पनि कम थियो उतिखेर होइन, खाने मुख कम थियो नि।
राम्रो डिभिडेन्ड दिन्थे, हजुर
अहिले त्यसको खाने मुख, किनभने बोनस सेयर दिँदै गयो नि त कम्पनीले बोनस सेयर दिँदै गएपछि त्यसको खाने मुखहरू त थपिँदै जाने हो नि त। क्यास डिभिडेन्ड दिँदाखेरि कम्पनीको साइज एउटै रहिरह्यो, उसले जति कमायो त्यो चाहिँ त्यही व्यक्तिहरूमा मात्रै चाहिँ जाने भयो।
हो, क्यासमै दियो
अब बोनस सेयर दिँदाखेरि के भयो भनेदेखि लगानीकर्तालाई त बोनस सेयर दिँदा फाइदा चाहिँ हुन्छ क्षणिक चाहिँ होइन, किनभने अब क्यास पाउँदाखेरि 100को रेटले पाउने भयो होइन, बोनस सेयर पाउँदाखेरि त 700को कम्पनी त 700ले पाउने भयो बोनस होइन, कि त त्यो अनुसारले पाउने भयो, एउटा एडजस्टमेन्ट हुन्छ।
हो।
एडजस्टमेन्ट भएपछि फेरि बिस्तारै त्यो स्वाभाविक रूपमा बढेर त्यसको आफ्नो रेन्ज समातिहाल्छ होइन।
तर ब्लु चिप भनेर के गर्नु, यता अलिकति कम पर्फर्मेन्स गर्ने सेयरको चाहिँ बढी नाफा दिइराखेको हुन्छ, अब ब्लु चिप कम्पनीले चाहिँ 10-12% दिन्छ, उहाँ लगानी गर्नेले 25, 30, 40%सम्म हानिदिन्छन् भनेपछि त लगानीकर्ता त त्यतैतिर जाने होला नि।
अब अहिले सिनारियो चाहिँ त्यही देखिरहेछ देखिन चाहिँ होइन।
हजुर,
तर हामीले चाहिँ लगानी गर्दा चाहिँ के अघि नै हजुरले सोध्नु भएको क्वेसन मेरो कम्प्लिट पनि भएको थिएन। लगानी गर्दा कसरी गर्ने भन्दा एटलिस्ट 50% चाहिँ हामीले भ्यालु इन्भेस्टिङै गर्नुपर्छ भन्छु म होइन।
इन्भेस्ट नै गर्नुपर्छ।
एटलिस्ट इन्भेस्ट नै गर्नुपर्छ। अब 30%, 40% कति पर्सेन्टको ट्रेडिङ गर्ने होइन, त्यति पर्सेन्ट चाहिँ ट्रेडिङ गर्ने। जस्तो कम्पनी पनि ट्रेड गर्नु पऱ्यो। डिभिडेन्ड दिन नसक्ने कम्पनी हुन्छ नि कुनै, अब होइन धेरै कम्पनी छन् डिभिडेन्ड दिन सक्ने। अधिकांश हाइड्रो पावरहरूले डिभिडेन्ड खासै दिने हुँदैन। हाइड्रो पावरहरूमा
कति वर्षलाई गर्ने इन्भेस्ट गर्नु त गर्ने?
अब आफूले कतिसम्म थेग्न सकिन्छ, आफ्नो चाहिँ कहाँसम्म आफ्नो चाहिँ टार्गेट हो होइन, मार्केटको मोमेन्टम कस्तो छ, त्यो सबै कुराहरूले डिटरमाइन गर्छ नि त्यो कुरालाई त होइन। यति समयसम्म होल्ड गर्ने हुन्छ, होल्ड मात्रै गरेर त्यो बढिरहने भन्ने कुरा पनि हुँदैन होइन। होल्ड गरिरहँदाखेरि डिभिडेन्ड दिने कम्पनीले चाहिँ हरेक वर्ष डिभिडेन्ड दिँदाखेरि त त्यो त कम्पाउन्डिङ त हुँदै गयो नि त।